आज नायिका रेखा थापाको कुरा गरौँ। नायिका रेखा थापा यतिखेर नेपाल आइपुगेकी छन् र नेपाल आएसँगै उनको चर्चा पनि भइरहेको छ। चर्चाको विषय के हो भने रेखाले भनेकी छन्, अहिले हिरो हिरोइनले होइन, कलाकारले फिल्म चलाउने युग हो। कुनै बेला अभिनेत्री रेखा थापाको अनुहार पोस्टरमा राखेकै भरमा फिल्म चल्ने युग थियो। करिब एक दशक फिल्म क्षेत्रमा उनको नामको सिक्का राम्रै पनि चल्यो, तर समय एकै नाच सधैँ हुँदैन। विगत 7-8 वर्ष यता उनको स्टारडम हलमा देखिन सकेको छैन। गत फागुनमा आएको उपहारप्रति उनलाई धेरै ठुलो अपेक्षा पनि थियो, तर यसले पनि उनको पुरानो स्टारडमलाई पुनर्जीवन दिन सकेन। 6 महिना अमेरिकामा बसेपछि गत महिना छोरीको साथमा नेपाल आएकी रेखा उपहार अपेक्षाकृत नचलेपछि अब हिरो हिरोइनले फिल्म चलाउने युग नरहेको निष्कर्षमा पुगेकी छन्। उनले हालै एक अन्तर्वार्तामा भनेकी छन्, अहिले कलाकारले फिल्म चलाउने युग हो, हिरो हिरोइनले हो जस्तो मलाई लागेन। फिल्म क्षेत्रमा आएको यो रूपान्तरणलाई उनले सकारात्मक रूपमै लिएकी छन्। पहिला हिरो हिरोइनको पछाडि काम गर्ने कलाकारहरू अहिले अगाडि आएर कलाकारिताले फिल्म चलाइरहेको देख्दा मलाई गर्व महसुस हुन्छ। उनी थप्छिन्, नायक नायिका हुनलाई राम्रो हुनुपर्छ भन्ने सोच हट्यो। यो हिसाबले फिल्म क्षेत्रमा रूपान्तरण त भएको छ, तर यसले मात्र पर्याप्त हुँदैन। हामीले बनाउने फिल्म पनि परिमार्जित हुनुपर्छ र हिरो हिरोइनले पनि आफूलाई सुधार्नुपर्छ। उपहारले आगामी फिल्मका लागि कस्तो रणनीति अपनाउनु पर्छ भन्ने सिकाएको उनको अनुभव छ। आगामी फिल्मका लागि मैले यो रणनीति प्रयोग गर्नुपर्ने रहेछ भन्ने उपहारबाट सिकेको छु। यद्यपि दर्शकले फिल्म एकदमै रुचाउनु भयो, तर विडम्बना हाम्रो फिल्म 2-3 वटा जुट्छ, जुटेपछि घाटा सबैलाई हुन्छ। उनले भनेकी छन्, यो फिल्ममा उनको अभिनयसँगै निर्माण पनि रहेको थियो।
केही महिना बित्न नपाउँदै फेरि नेपाल आउनुभयो, त्यो पनि नानी लिएरै।
सानो बच्चा लिएर
यो कन्ट्रोभर्सीलाई कसरी लिनुहुन्छ?
त्यो त मान्छे अहिले मान्छेहरूको आफ्नो आफ्नो सोच हुन्छ, मान्छे आफ्नो सोचबाट ग्रसित हुन्छ। उहाँहरूलाई त्यस्तो लाग्यो होला होइन, उहाँहरूको त्यो मन कतै मनमा चाहिँ विदेशी मोह होला क्या, विदेशप्रतिको मोह राख्ने र साँच्ने मान्छेले यस्तो खालको टिप्पणी गर्ने हो, चाहे त्यो जोसुकै होस्, चाहे मेरो पार्टीकै अध्यक्षले भनुन्, चाहे आम मानिसले भनुन् होइन, त्यो उहाँहरूको चाहिँ एक किसिमको विदेश भनेपछि अबै भन्ने ठुलो आँखा पार्ने सोचले ग्रसित हो जस्तो मलाई लाग्छ होइन। हेर्नु न तपाईँ, अब कति पार्टीकै मान्छेहरू, पार्टीमै बसेका शीर्ष नेताहरू चाहिँ राज्यको ढुकुटी सकेर विदेशमा उपचार गर्न जान्छन्। काइन्ड अफ यो पनि उपचारै त हो नि। म एक किसिमको सेफ डेलिभरी चाहन्थेँ, म कन्फिडेन्ट हुन चाहन्थेँ, मेरो आफ्नो इच्छा हुन्छ नि त, म कहीँ गएर पाऊँ। जस्तो कि अहिले भनौँ न इन्डियन आर्टिस्टहरू पनि कोही लन्डनमा पाइरहेछन्, कोही क्यानाडा, कोही इस्युज बनाउँदैन नि त त्यहाँको पत्रकारले, त्यहाँका नेताहरूले। छ त इस्युज, ल भन्नुहोस् त, तपाईँले हेरिरहनु भएको छ।
तर तपाईँकै पार्टी अध्यक्षले भन्नुभएको थियो के अरे यो कुरा त, अरूहरूबाट त आलोचना भइहाल्यो,
उहाँले नबुझेर उहाँलाई चाहिँ ठुलो लाग्यो होला नि त, उहाँलाई थाहा थिएन होला,
तर उहाँको छोरी पनि फेरि अमेरिकै हुनुहुन्छ।
अमेरिकामै हुनुहुन्छ, उहाँले नबुझेर होला। उहाँले अलिकति खुला सोच बनाउनुपर्छ। जस्तो म एक किसिमको अफोर्ड गर्न सक्ने मान्छेले जहाँ पनि जान सक्छ भन्ने कुरा हो।
त्यसपछि पार्टीसँग, तपाईँको पार्टी अध्यक्षसँग अलिक सम्बन्ध दूर भएको हो?
होइन, त्यो पार्टी अध्यक्षसँगको मेरो लडाइँ नै होइन, उहाँले मलाई व्यक्तिगत प्रहार गरे हो नि त। म यदि पार्टीको कार्य सम्पादन सदस्य र मेरो पार्टीको नेत्री हो भन्ने उहाँलाई लाग्थ्यो भने सायद उहाँले बोल्नुहुन्न थियो होला। उहाँले व्यक्तिगत हिसाबमा प्रहार गरे जस्तो लाग्यो मलाई।
तर जे भए पनि त तपाईँको व्यक्तित्वमा असर पर्यो। त्यसपछि फेरि तपाईँले होइन, तपाईँ उहाँलाई पर्यो पर्न त, तै पनि तपाईँले यसको चाहिँ रिप्लाई दिइहाल्नुभयो तुरुन्तै सामाजिक सञ्जालबाट।
परेन, मलाई त परेन होइन, उहाँलाई नै ब्याकफायर किन नदिने त? म कहाँ डराएर चुप लागेर एकदम ओहो मलाई भन्यो भनेर एकदम डराएर बस्ने मान्छे त होइन नि त रेखा थापा। उहाँले भनेपछि उहाँको पनि त रियालिटी देखाइदिनु त पर्यो।
तर धेरैले अब रेखाले पार्टी चेन्ज गर्छ भन्ने खालको हल्ला थियो, तर तपाईँ अमेरिकाबाट आउने बित्तिकै पहिलो बैठक नै यहाँ आएर बसिहाल्नुभयो।
पार्टी होइन, पार्टी कसैको प्यावा होइन। यो पार्टी सूर्यबहादुर थापाहरूको लगानी होइन, हाम्रो चन्दजीहरूको लगानी, डाक्टर लोहनीहरूको लगानी, पशुपति शमशेर जबराहरूको लगानी भएको पार्टी हो होइन, कमल थापाहरूको लगानी भएको पार्टी हो। आज अध्यक्षज्यू नयाँ हुनुहुन्छ, भोलि अर्को अध्यक्षज्यू हुनुहुन्छ होला। यसको मतलब अध्यक्ष भयो भन्दैमा त्यो पार्टी कसैको प्यावा हुँदैन। यो पार्टी सम्पूर्ण कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्था राख्ने र यहाँका सदस्य सबैको पार्टी हो।
तपाईँले यसको उत्तर चाहिँ अध्यक्षज्यूलाई आएर दिनुभयो कि नै,
दिएको छैन, अब यहाँ बैठकमै छौँ हामी होइन।
कि दिने सोचमा हुनुहुन्छ?
दिन्न म, यो सामान्य कुरा हो, त्यो व्यक्तिगत कुरा भयो, यो पार्टीको त
तैपनि व्यक्तिगत रूपमा प्रहार हुनु, कार्य सम्पादन समितिको सदस्य समेत रहेको व्यक्ति तपाईँ,
म उहाँलाई व्यक्तिगत रूपमै होइन, त्यही त म व्यक्तिगत रूपमै उहाँलाई भेटेर प्रहार गरौँला नि। किन चाहिँ यो पार्टी र पार्टीको अध्यक्ष र व्यक्तिगत जीवन फरक कुरा हो होइन। त्यस कारणले गर्दा मान्छेको जति सोच हो त्यति बोल्ने हो। त्यो सोचले चाहिँ मान्छे आफैलाई घाटा हुन्छ क्या। मान्छे अलिकति उद्धारवाद हुनुपर्छ, अलिक ठुलो सोच्नुपर्छ जस्तो लाग्छ क्या। आफूले जे गर्दा पनि हुने होइन, अनि अर्कालाई चाहिँ औँल्याएर अनि अर्काको नाममा रोटी सेक्न चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। इभन तपाईँकै मिडियाकर्मीहरूले पनि मलाई भनिरहनु भएको थियो, एक किसिमको उहाँहरूको भनाइ त मलाई माया नै गरेको मैले सोचेँ होइन। रेखा आऊ फर्क होइन, सँगै बसेर उपहार हेरौँला टाइपको होइन हाम्रो सुवेदी दाईहरूले। तर म चाहिँ एक पोइन्ट पनि रिसाइनँ उहाँसँग। तर विडम्बना चाहिँ किन उहाँकै छोराछोरी पनि अमेरिकामा छन् नि त होइन।
हो, जसले बोलाइरहेको छ।
उहाँ एकदम राष्ट्रवादी कुरा गरिरहनु भएको छ नि अहिले, एकदम भयङ्कर राष्ट्रवादी कुरा, एकदम दर्शकहरूप्रति चाहिँ म एकदम ढाका टोपी लगाएर। तर यो पनि नबिर्साउनु, आफ्ना छोराछोरी सेटल गरेर अमेरिकामा अनि अर्कालाई प्रहार गर्न त मिलेन नि त। म त सेटल गर्न गएको होइन नि त, मैले त लिएरै आएको छु, यहाँ दर्ता गर्छु म, दर्ता भइ पनि सकेको छ।
लिएरै आइसक्नुभयो त नानी यहाँ।
त्यस्तो भन्ने होइन नि।
ए भनेको नानीलाई नेपालकै नागरिक बनाइसक्नु
त्यो त 18 इयर्स पुगेपछि मेरो बच्चा यो वर्ल्डकै राष्ट्रपति बन्छु भन्छ कि अमेरिकाको राष्ट्रपति बन्छु भन्छ कि नेपालको प्रधानमन्त्री या राष्ट्रपति बन्छु भन्छ कि, त्यो त उसको राइटको कुरा भयो नि होइन।
र अगाडि जज हुन्छ यहाँ नेपालमा।
र अगाडि नै जज हुन्छ क्या, जस्तो यहीँ बस्छ, यहीँ पढ्छ, यहीँ हुर्किन्छ भनेपछि 18 वर्ष पछाडिको ग्यारेन्टी तिमी लिन सक्छौ भने 18 वर्ष पछाडिको नेपालको कुन चाहिँ गार्जेनले आफ्नो बच्चाको ग्यारेन्टी लिएको छ होइन? तपाईँको +2 गर्ने बित्तिकै या एसएलसी दिने बित्तिकै म त अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु, क्यानाडा जान्छु भन्ने परिपाटी त भइरहेछ त। पढ्नलाई त जो जहाँ पनि जान्छ नि, उपचार गर्न जो जहाँ पनि जान्छ नि। अब म उपचार गर्न गएँ अथवा म मेरो काइन्ड अफ उपचार होइन र कमल त्यो, अनि त्यसलाई एकदम इस्युज बनाएर अर्काको नाममा रोटी पेलेर आलोचना गरेर अर्काको नाममा रोटी बेचेर चाहिँ राजनीति हुँदैन क्या। र जनताको सेन्टिमेन्ट्स लिन्छु भन्ने जमाना छैन, जनताहरू धेरै बाटो हुनुहुन्छ क्या।
ओके, अब यो जसरी जुन रूपमा घुमेर गए पनि एउटा तपाईँ आफू नेपाली हो भने तपाईँ नेपालमा आएर आफ्नो सन्तानलाई म नेपालकै नागरिकता दिने त्यो एउटा वातावरण बनाउँछु भन्ने खालको सोच बोकेर आइसक्नु भएको छ। यसमा जति उफ्रिए पनि कराए पनि त्यो कुनै बाटो छैन।
उनीहरूको कुरा हो। भोलि भेना त 2 महिनापछि आउनुहुन्छ।
भेना पनि आउनुभयो, तपाईँ मात्रै आउनुभयो अहिले चाहिँ।
अनि म र वैभवी राज्यलक्ष्मी आएको।
नानीको नाम पनि कति राम्रो राख्नुभयो भन्ने कुरा छ होइन।
हिन्दू अब वैभवलक्ष्मीको आशीर्वाद। म जीवन विज्ञानमा हुँदाखेरि चाहिँ जीवन विज्ञानको क्लास लिँदाखेरि भनौँ न 1 मन्थ, त्यही बेलामा चाहिँ वैभवलक्ष्मी वैभवी राज्यलक्ष्मीको आगमन भएको थियो होइन। अनि त्यस कारणले गर्दाखेरि पनि अब मलाई चाहिँ एकदम पहिलादेखि ट्रेडिसनल संस्कृत एकदम भगवान्हरूको नाम राख्न मन लाग्ने भएको भएर मैले वैभवी राज्यलक्ष्मी राखेको।
तपाईँ अलिक मोटाउनु भएको हो भन्नु होला दर्शकले।
3 महिना त हो नि सुत्केरी भएको, जम्मा 3 महिना भयो, अझै सुत्केरी हो म होइन।
तर तपाईँ यस्तो बेलामा पनि, यो बेला त आराम गर्ने हो, पार्टीको बैठकमा आउनु भएको छ, अमेरिकाबाट यति लङ टुर गर्नुभयो होइन, यो कसरी सम्भव भयो?
मलाई चाहिँ एकदम हतार थियो कहिले नेपाल जाउँ जस्तो हुन्छ नि एउटा। यहाँको धुलो माटो नै मिठो लाग्छ क्या, र त्यहाँको जतिसुकै सफा हराभरा जे भए पनि कल्पना त आउँछ, यस्तै हाम्रो देश भइदिए हुन्थ्यो, यस्तै सिस्टम भइदिए हुन्थ्यो, यस्तै सिस्टमेटिक हिसाबले जनतालाई सुख सुविधा दिन पाए हुन्थ्यो भन्ने मनमा त लाग्छ। तथापि यस्तो बानी भइएछ कि यहाँको धुलो अथवा यहाँको कङ्क्रिट, यहाँको नमिले मतलब हुन्छ नि खाल्डाखुल्डी बाटोमा गाडी चलाउन बानी परेको मान्छे चिल्लोमा चाहिँ गाह्रो हुँदो रहेछ।
त्यहाँको त्यो अवस्थाहरू होइन, यहाँको अवस्थाहरूलाई चाहिँ चित्रण गर्ने हो भने अब नेपाललाई पनि त्यस्तो बनाउनु पर्छ भनेर तपाईँ लाग्नु भएको छ। नेतृत्व गर्ने समय अझै आउँदैछ। एकचोटि त तपाईँ प्र्याक्टिस गरेर आइसक्नुभयो, फेल भए पनि फेरि प्र्याक्टिस गर्छु भनेर आउनु भएको छ। मैले एउटा प्रश्न गर्न खोजेँ यहाँ चाहिँ, जस्तो जुन रूपमा अमेरिका गएर आउँदै गर्दाखेरि यहाँको घटनाक्रमहरूलाई पनि हेरिरहनु भएको छ होइन, र जस्तो पार्टीले चाहिँ के के काम गर्दै हुन्थ्यो जस्तो लाग्छ?
त्यसलाई होइन हाम्रो पार्टीको अब यो त आन्तरिक कुरा हो, मैले यसरी बाहिर बोल्न त मिल्दैन। हामीले अझै पार्टी सङ्गठनमा र नेपाली जनतालाई चाहिँ आफ्नो मुद्दा सशक्त रूपमा स्थापित गराउनका लागि बुझाउन जरुरी छ। यो पछिल्लो समयमा चाहिँ यो भइरहेको छैन।
ओके, अब म एउटा प्रश्न यहीँ जोडिहालेँ। तपाईँको पार्टी अध्यक्षले कैलाश सिरोयाको पक्षमा बोल्नुभयो, तर पार्टीका अधिकांश नेताहरू त्यसको विरुद्धमा लागिरहनु भएको छ। पार्टीकै अध्यक्षले बैठक राखेर एउटा निर्णय गर्नुहुन्छ र पार्टीका अन्य सांसदहरू नेताहरूले त्यो विरुद्धमा बोलिरहनु भएको छ। कैलाश सिरोयाको कुरा जोडिसकेँ। कान्तिपुर टेलिभिजनका अध्यक्ष कैलाश सिरोया पक्राउ परिसकेपछि पार्टीले रवि लामिछानेको यो निर्णय गलत हो, प्रेस स्वतन्त्रमाथिको चाहिँ यो अलिकति धज्जी उडाउने काम भयो भनेर तपाईँका पार्टी सभापतिले विज्ञप्ति निकाल्नुभयो भने अहिले पार्टीका सांसद ज्ञानेन्द्र शाहीले एक टेलिभिजन कार्यक्रममा गएर भन्नुभयो कि त्यस्ता गलत व्यक्ति दलालीलाई समात्दाखेरि ऋषि धमलाजी तपाईँ रुनी भन्नुभयो।
मैले हेरिसकेको।
उहाँले पार्टीका अध्यक्षले गरेको त्यो निर्णयलाई बोल्नु भएन, यो खास के हो
ज्ञानेन्द्रले भनेन, उसलाई अध्यक्षले बोल्नु भएको थियो भने सायद ज्ञानेन्द्रलाई थाहा थिएन होला कि।
थाहा थिएन।
मैले अध्यक्षज्यूको पनि ट्विट स्ट्याटस हेरेको थिएँ। हुन त आफ्नो आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, तर पार्टीमा exactly I'm coming in my point.
तर पार्टीको अध्यक्ष हो नि त उहाँ,
पार्टीको अध्यक्ष भएपछि हामी राष्ट्रियताको कुरा गर्छौँ होइन, हामी हाम्रो राष्ट्रियता, कला, संस्कृति, धर्म जोगाउनको कुरा गर्छौँ होइन। र एकातिर फेरि स्ट्याटस अलिक फरक प्रवृत्तिको आउँदाखेरि जनता अन्यलमा पर्छन्। यो जनताले चाहिँ फेरि भोलिको दिनमा विश्वास नगर्ने अभिव्यक्तिहरू दिन चाहिँ नहुने हो। र बाँकी रह्यो जो जसले जे जे बोले पनि मलाई के लाग्छ भने एउटा पार्टीको मान्छेले बोलिहाल्नुपर्छ, अभिव्यक्ति दिइहाल्नुपर्छ, आलोचना गरिहाल्नुपर्छ भन्ने जुन मनोवृत्ति छ त्यो चाहिँ अत्यन्तै हास्यास्पद लाग्छ क्या मलाई। किनभने कानुनको पाटो हो, कानुनले कानुन आफ्नो पाटो हेरिरहेछ, कोही कसैलाई इन्भेस्टिगेसनमा लगिरहेछ, कसैले बोलिहाल्नु पर्ने जरुरी हामी कसैलाई पनि छैन क्या। किन बोल्नु पर्ने, यसलाई नराम्रो त्यसलाई राम्रो अथवा ठिक गरिस् या बेठिक गरिस्, समयले बताउँछ त्यो कुरा होइन, समयले रिजल्ट ल्याउँछ नि त। र कसैलाई पनि अन्याय हुनु हुँदैन, कसैलाई अन्याय जबरजस्ती पार्नु पनि हुँदैन। न्याय र अन्याय छुट्याउने न्यायालय छ। हामी चोक चोक र गल्ली गल्लीमा न्यायाधीश बन्न जरुरी छैन। पार्टीका मान्छे, पार्टीका नेता त नेता जस्तो हुनु पर्यो नि। नेतृत्व भनेको के हो भन्ने कुरा त हेक्का त सबैलाई होला नि त। अब पार्टीका नेताहरू पनि, आम सर्वसाधारण जनताहरू पनि, तपाईँ हामी पनि न्यायाधीश बन्ने हो भने न्यायालयले चाहिँ के काम गर्छ? हामीले त घचघचाउने हो, हामीले त खबरदारी गर्ने हो। हाम्रो पार्टीको एज अ नेत्री ल मैले जरुरी छ मैले आलोचना गर्नलाई, भोलि कोही मान्छे निर्दोष निस्केला, कोही दोषी निस्केला, अनि त्यही बेला के मुख देखाउने? त्यसकारण प्याच्च बोलिहाल्ने जुन प्रवृत्ति छ अहिले पछिल्लो समयमा सबैको, प्रायः जसो हरेक पार्टीका मान्छेहरू एकअर्कामा आलोचना गर्ने, कसैले गल्ती गरेर भने एकदम को कम्पिटिसन हुन्छ कि कसले पहिला बोल्ने र कसले
प्रतिपक्ष भइहाल्ने के विषयमा
प्रतिपक्षी बनिहाल्नु पर्ने जरुरी म देख्दिनँ। र यो विषयमा चाहिँ अलिकति हेर्ने कुरा हो क्या, यो हेरौँ।
तपाईँले।